चीनको ग्रेट वाललाई संसारको सातौं आश्चर्यको रूपमा पनि चिनिन्छ। भनिन्छ, अन्तरिक्षबाट देख्न सकिने पृथ्वीको एकमात्र मानव निर्मित संरचना चीनको ग्रेट वाल हो। हाल यो पर्खालको लम्बाइ 6400 किलोमिटर रहेको छ। यो पर्खाल माटो, ढुङ्गा र इँटाबाट बनेको एक किल्ला हो। यस पर्खालको निर्माण प्राचीन चिनिया शासकहरूले उत्तरी शत्रुको आक्रमणबाट आफ्नो देशलाई बचाउन निर्माण गरेका थिए। यो पर्खालको निर्माण सम्पन्न गर्न लगभग 2000 भन्दा बढी वर्षको समय लागेको थियो। यस पर्खालको लम्बाइ करिब 12,700 किलोमिटर रहेको छ। तर यसको बीचबीचमा भत्किएको कारणले यसको वास्तविक लम्बाइ भने 6400 किलोमिटर रहेको छ। यस पर्खालको निर्माण कार्य मिङ वंशका शासकले गरेका हुन्। भनिन्छ, चीनको एकीकरण गर्ने क्विन वंशका शासक क्विन सी हाङले देशको सुरक्षाका लागि यस पर्खालका विभिन्न खण्डहरूलाई जोड्ने कार्यको थालनी गरेका थिए। आखिर प्राचीन समयमा चिनियाहरूलाई यति विशाल पर्खाल बनाउन किन पर्यो त? के उद्देश्य प्राप्तिका लागि यो पर्खाल बनाइयो? यति विशाल पर्खाल बनाउन कति समय लाग्यो र यसको लम्बाइ कति छ? आजको भिडियोमा हामी ग्रेट वाल अफ चाइनाको बारेमा समेटिएर तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस्, सुरु गरौँ। हाम्रो छिमेकी देश चीनको राजधानी बेजिङ सहरदेखि केही दूरीमा संसारको सबभन्दा लामो र पुरानो पर्खाल छ, जसलाई ग्रेट वाल अफ चाइना भनिन्छ। यो पर्खाल माटो, ढुङ्गा आदिको प्रयोग गरेर बनाइएको छ। भनिन्छ, यस पर्खालको एकापट्टिबाट अर्कोपट्टिको अन्तिम किनारासम्म पैदल हिँड्दा 17 महिनासम्मको लामो समय लाग्दछ। त्यसै कारणले यस पर्खाललाई पुरै देख्नका लागि पर्यटकहरूका लागि पनि असम्भव जस्तै हुन्छ। यो पर्खाल अग्ला अग्ला पहाडदेखि लिएर घना जङ्गली क्षेत्र र चीनको गोबी मरुभूमि क्षेत्रसम्म फैलिएको छ। यस पर्खालको कुल लम्बाइ लगभग 21,196 किलोमिटर रहेको छ। यस्तोमा यति लामो पर्खालमा आजको आधुनिक समयमा पैदल हिँड्न पनि असम्भव जस्तै छ। त्यसैले गर्दा यति विशाल पर्खाललाई आजभन्दा सयौं वर्ष अगाडि कसरी बनाइयो होला भन्ने प्रश्न सबैको मनमा उब्जन्छ। भनिन्छ, ग्रेट वाल अफ चाइनाको निर्माणमा चीनका विभिन्न शासकहरूको आफ्नो योगदान रहेको छ, जसले आफ्ना दुश्मनहरूबाट बच्न र आफ्नो साम्राज्यको रक्षा गर्नका लागि यो पर्खालको निर्माण गरेका थिए। यो पर्खाल 5औंदेखि लिएर 16औं शताब्दीको बीचमा बनेर सम्पन्न गरिएको थियो। यो पर्खाल निर्माणका क्रममा कैयौं श्रमिकहरूले आफ्नो पुरा जीवन यही पर्खाल निर्माणमा बिताएका थिए। आफ्नो पूर्ण लम्बाइ 21,196 किलोमिटर भए तापनि यस पर्खालको ठूलो भाग भत्किएको छ। कतिपय ठाउँमा यो पर्खाल आज मजबुत अवस्थामा रहे तापनि कतिपय ठाउँमा भने यसको अवशेष मात्रै देख्न सकिन्छ। यति मात्रै होइन, बेजिङको जिनसालिङ पहाडमा यो पर्खाल आज पनि आफ्नो वास्तविक अवस्थामा छ। यस ठाउँमा यो पर्खाललाई सुरक्षित देख्न सकिन्छ। ग्रेट वाल अफ चाइनाको यो भागमा प्रत्येक 100 मिटरमा एक वाच टावर बनाइएको छ, जसको माथि चढेर पर्यटकहरूले आसपासको पहाड र वरिपरिका मनोरम दृश्यहरूको आनन्द लिन सक्छन्। यति मात्रै होइन, यहाँको वाच टावरको भित्र लगभग 50 जना मानिसहरू एकैपल्ट अट्न सक्ने ठाउँ पनि छ। यसमा हावाको आवत जावत र वरिपरिका दृश्यहरूलाई हेर्नका लागि ससाना झ्यालहरू समेत बनाइएका छन्। भनिन्छ, चीनको ग्रेट वालमा यस प्रकारका वाच टावरहरू जम्मा 25,000 वटा छन्, जहाँ प्राचीन कालमा चिनिया सैनिकहरूले आफ्नो देशको सुरक्षाका लागि बस्दथे र यहाँबाट आफ्ना दुश्मनहरूका गतिविधिहरूको अवलोकन गर्दथे। यति मात्रै होइन, यहाँका वाच टावरहरूमा विशेष प्रकारका प्वालहरू समेत बनाइएका छन्। वैज्ञानिकहरूका अनुसार यहाँ बनाइएका यी सुरुङहरूको प्रयोग दुश्मन सेनाको आक्रमण गर्दा प्रयोग गरिन्थ्यो, जसको सहयोगले दुश्मनमा आगोको गोला र तीरको आक्रमण गर्न सकिन्थ्यो। त्यसैले गर्दा यहाँको वाच टावरमा सुरक्षित बसेर दुश्मनहरूलाई ठूलो क्षति पुर्याउन सकिन्थ्यो। यस्तोमा सबैको मनमा एउटा जिज्ञासा आउँछ, आखिर प्राचीन समयमा चिनिया शासकहरूलाई कुन दुश्मनको यति ठूलो डर थियो जसले गर्दा यति विशाल पर्खाल बनाउनु पर्यो? भनिन्छ, उक्त समयमा मंगोल शासकहरूको आतंक चीनमा मात्रै नभएर पुरै एसियामा थियो। मंगोलहरू वरिपरिका राज्यहरूलाई हडप्ने र त्यहाँको धन लुटेर लाने गर्दथे। त्यसैले मंगोल शासकदेखि आफ्नो देशलाई बचाउन चीनका शासकहरूले यो पर्खाल निर्माण गरेका थिए। त्यसैले यो पर्खाल सुरक्षाको लागि मात्रै नभएर यो चिनिया सेनाहरूका लागि मिलिटरी बेस क्याम्प नै थियो।
यति लामो र मजबुत पर्खालको निर्माण कार्य आफैमा चुनौतीपूर्ण कार्य हो, जसलाई आजभन्दा केही सय वर्ष अगाडि कुनै आधुनिक उपकरणको प्रयोग नगरी परम्परागत शैलीको प्रयोग गरेर बनाइएको थियो। यति मात्रै होइन, यस पर्खालको एक भाग यस्तो ठाउँमा छ जहाँ सामान्य मानिसहरूलाई सजिलै पुग्न असम्भव जस्तै छ। यस्तोमा आखिर कसरी यति जटिल भूगोलमा पनि पर्खाल बनाइयो होला त? यो पर्खालको निर्माण कार्य कसरी पुरा गरियो होला? यस्तो प्रश्न सबैको दिमागमा आउँछ। यस पर्खालको कैयौँ ठाउँमा 50 भन्दा बढी गोप्य सुरुङहरू समेत बनाइएका छन्, जसको सहयोगले यस पर्खालमा नचढिकन यसको एकापट्टिबाट अर्कोपट्टिसम्म सजिलै पुग्न सकिन्छ। यस्ता सुरुङहरू यस पर्खालको तल्लो भाग यानि जमिनको सतहमा विशेष स्थानमा बनाइएका छन्, जुन पहाड र अप्ठ्यारा भूगोलहरू भएका विशेष ठाउँहरूमा बनाइएका छन्। त्यसैले यस्ता सुरुङहरूलाई सजिलै देख्न सकिँदैन। जब वैज्ञानिकहरूले यी सुरुङहरू किन बनाइएको होला भन्ने बारेमा अध्ययन गरे, यस्तोमा यो निष्कर्ष निस्कियो कि उक्त समयमा यस्ता गोप्य सुरुङहरूको प्रयोग गरेर चिनिया सैनिकले आफ्ना दुश्मन राज्यमा गएर त्यहाँका गतिविधिहरूको बारेमा बुझ्दथे र आफ्नो राजालाई बताउँथे। यति मात्रै होइन, यस्ता सुरुङहरूको प्रयोग गरेर लडाईँको समयमा चिनिया सेनाले आफ्ना दुश्मनहरूलाई आक्रमण पनि गर्दथे। चीनको ग्रेट वालको फरक फरक ठाउँहरूमा यस प्रकारका गोप्य सुरुङहरूका अवशेषहरू आज पनि देख्न सकिन्छ। यस पर्खाललाई चिनिया शासकहरूले आफ्ना सेनाहरूका लागि अखडाको रूपमा निर्माण गरेको हुनाले यसको बेस क्याम्प पनि हुनुपर्ने अनुमान विभिन्न मानिसहरूले गर्दछन्। त्यसैले वैज्ञानिकहरूको एक टोलीले ड्रोनको प्रयोग गरेर यस पर्खालको चारैतिर अध्ययन गरे। यस्तोमा ग्रेट वाल अफ चाइनाको सुरुवाती बिन्दु यानि गोबी मरुभूमि क्षेत्रमा एक ठूलो किल्ला पत्ता लाग्यो। यो किल्ला ठूलो थियो, जुन गोबी मरुभूमिको वीरान क्षेत्रमा बनाइएको थियो। त्यसैले यसै किल्लालाई ग्रेट वाल अफ चाइनाको हेडक्वार्टर मानिन्छ। त्यस्तै गरेर यस पर्खालको अर्को एक भाग समुद्रमा गएर अन्त्य हुन्छ। यस पर्खालको यो अन्तिम सामुद्रिक भागमा पनि एक वाच टावर बनाइएको छ। भनिन्छ प्राचीन कालमा यस वाच टावरमा चिनिया सैनिकहरू बसेर आफ्ना दुश्मनहरूका गतिविधिहरूको निगरानी गर्दथे। चीनको विशाल गोबी मरुभूमि क्षेत्रमा ग्रेट वालको पुरानो भागलाई देख्न सकिन्छ। यो भाग लगभग 250 किलोमिटर लम्बाइ भएको छ। त्यसो त चीनको ग्रेट वालको यो भागको भग्न अवशेष मात्र देख्न सकिन्छ। भनिन्छ यो नै ग्रेट वालको पुरानो भाग हो। यहीँबाट यो पर्खालको निर्माणको थालनी गरिएको थियो। पर्खालको यो भाग माटो र काठका टुक्राहरूको प्रयोग गरेर बनाइएको छ। वैज्ञानिकहरूले पर्खालको यो भागको अध्ययनका क्रममा लगभग 2200 वर्ष पुराना केही वस्तुहरूका अवशेषहरू समेत फेला पारे। यस्तोमा यस्तो प्रश्न सबैको मनमा उब्जन्छ कि यो समयमा चिनिया शासकहरूलाई कोदेखि खतरा थियो त? किनभने उक्त समयमा मंगोल राज्य त्यति शक्तिशाली थिएनन्। त्यसैले चिनियाहरूलाई मंगोलहरूको खतरा हुने त कुरै भएन। वैज्ञानिकहरूले त्यहाँको पुरानो पर्खालको भागबाट काठका केही टुक्राहरू फेला पारे, जसमा चिनिया भाषामा केही लेखिएको थियो। भनिन्छ यी काठका टुक्राहरूमा चिनिया सैनिकहरूका लागि खास प्रकारको सन्देश लेखिएको थियो, जसमा यस्तो लेखिएको थियो कि यदि दुश्मनले दिनको समयमा आक्रमण गरेमा त्यहाँको वाच टावरमा झन्डा फरफराउनु, यदि रातको समयमा दुश्मनले आक्रमण गरेमा वाच टावरमा आगो बाल्नु। यसरी दुश्मनको आक्रमणको सङ्केत गरेर चिनिया सेनाहरूले आफ्ना साथीहरूलाई जानकारी गराउँथे। भनिन्छ उक्त समयमा चिनिया शासकहरूलाई हेन्स नामक शासकदेखि खतरा थियो। त्यो समयमा हेन्स शासकहरू मंगोलभन्दा पनि शक्तिशाली र खतरनाक थिए। त्यसैले हेन्सको आक्रमणबाट बच्नका लागि सर्वप्रथम चिनियाहरूले यो पर्खालको निर्माणको थालनी गरेको पाइन्छ। यति मात्रै होइन, चीनको यो पर्खालको निर्माण सिल्क व्यापारीहरूको सुरक्षालाई ध्यानमा राखेर बनाइएको ठहर पनि कतिपयको छ। किनभने सिल्कको माग संसारभरमा ज्यादै नै थियो, जसको आपूर्ति चीनले गर्दथ्यो। जब व्यापारी सिल्क लिएर एक ठाउँबाट अर्को ठाउँसम्म लामो यात्राका लागि जान्थे, यस्तोमा उनीहरूलाई लुटेराहरूको खतरा हुन्थ्यो। त्यसैले चिनिया शासकहरूले सिल्क रोडलाई सुरक्षित राख्नका लागि एक लामो पर्खालको निर्माण गरेका थिए, जसलाई माटोका गुम्बजहरू बनाएर आपसमा जोडिएको थियो। गोबी मरुभूमि क्षेत्रमा रहेको ग्रेट वालको यो भागलाई यही अभिप्रायले निर्माण गरिएको थियो।